आइडेन्टिटी आज घोषणा गरिसकेका छौँ। मलाई आशा छ, मलाई विश्वास छ, यो ताप्लेजुङ जिल्लामा यो ताप्लेजुङवासीले जुन व्यक्तिहरूलाई जिताएर पठायो, लिम्बुवान आन्दोलन, किराँत आन्दोलनको विषयमा संसदमा घोनाहार विषयवस्तु उठाउँछ भनेर जिताएर पठायो, तर सबैभन्दा ज्यादा तपाईले जिताएर पठाउनुभएका एकजना भट्टराईजी, एकजना म्यालाङ्बोज्यू यही जिल्लाबाट जितेर जानुभएको छ। अब उहाँहरू आउँदाखेरि यो जिल्ला उहाँहरूले आफ्नो पाइला टेक्न नसक्ने गरी तपाईहरूको क्रियाकलापले देखाउनेछ भन्ने अपेक्षा गरेको छु मैले। मलाई आशा छ तपाईहरूले त्यो गर्नुहुनेछ। र मेरो अध्ययन मलाई लागेको के हो भने यो संघीयता, यो पहिचानको आन्दोलन आजबाट मात्रै सुरु भएको होइन। यो पहिचान, यो आन्दोलन तपाईले यसको सुरुवाती संघीयताको सुरुवाती हेर्नुभयो भने सन् 1775 मा अमेरिकामा फिलाडेल्फिया एउटा प्रान्तमा चाहिँ 13वटा प्रान्तहरू रहने गरी संघीयताको सुरु गरिएको थियो। आजभन्दा करिबन 250 वर्ष अगाडि अमेरिकामा 13वटा प्रान्तहरू थिए। आज अमेरिकामा जानुभयो भने त्यो अमेरिकामा 50वटा प्रान्तहरू छन्। त्यो अमेरिकामा 50वटा प्रान्तहरूको नामकरण कसरी गरियो भने त्यहाँका आदिवासी जनजातिहरूको नामसँग, त्यहाँको भाषासँग, त्यहाँको पहिचानसँग सम्बन्ध राखेर अमेरिकाले आफ्नो प्रान्तहरूको नाम राखियो। जस्तो ओक्लाहोमा भन्ने प्रान्त, आयोवा भन्ने प्रान्त लगायत यस्ता प्रान्तहरू 22वटा प्रान्तहरू छन्, जुन 22वटा प्रान्तहरू त्यहाँका आदिवासी जनजातिहरूको जातिबाट, भाषाबाट, पहिचानबाट त्यहाँ नाम राखियो र संघीयताको सुरुवात गर्ने देश त्यही थियो। आज हेर्नुहोस्, त्यसरी राखिएको, त्यसरी नामकरण गरिएको देश संसारको सबैभन्दा शक्तिशाली देश, सुपर पावर भएको छ। त्यहाँ पहिचान दियो, सबैलाई सम्बोधन गरियो। त्यस कारणले गर्दाखेरि अमेरिका विश्वको सबैभन्दा विकसित देश रह्यो। र तपाई यो स्पेनमा जानुभयो, स्पेनमा पनि संघीयता छ। स्पेनमा पनि जानुभयो भने जातीय आधारमा, भाषिक आधारमा त्यहाँको नामाकरण गरिएको छ। जस्तो बास्क भन्ने त्यहाँको एउटा प्रान्त छ, स्टेट छ, क्याटालान भन्ने एउटा स्टेट छ, प्रान्त छ। त्यो त्यहाँका जातिहरूको, त्यहाँका आदिवासी जनजातिहरूको पहिचानसँग सम्बन्धित नाम हो त्यो। आज स्पेन हेर्नुहोस्, संसारको सबैभन्दा विकसित देशमा पर्छौँ। आज स्पेनले, अमेरिकाले, अझै जानुस्, स्विजरल्यान्डमा जानुस्, अमेरिका पछाडि स्विजरल्यान्डले अमेरिका पछाडि संघीयता अवलम्बन गर्यो। अमेरिका पछाडि स्विजरल्यान्डले संघीयता अवलम्बन गरेको थियो। यो स्विजरल्यान्ड भन्ने देश नेपालभन्दा 3 गुणा सानो देश छ। स्विजरल्यान्डमा, यहाँ नेपालमा त तपाईँले पर तराई पनि पाउनुहुन्छ। म तराईबाट आएको मान्छे हो, मोरङ जिल्लाबाट आएको मान्छे हो, त्यहाँ समय मात्रै पाउनुहुन्छ। तर स्विजरल्यान्डमा जानुभयो भने तपाईँले यो ताप्लेजुङ जिल्ला जस्तो पहाडै पहाड भएको मात्रै भूभाग पाउनुहुन्छ। त्यो पनि नेपालभन्दा 3 गुणा सानो देश हो। त्यहाँनिर 26वटा प्रान्त छ। त्यहाँ पनि त्यहाँकै स्थानीय जातिहरूसँग सरोकार राख्ने नामकरणहरू गरिएको छ। त्यहाँ त अफिसियल ल्याङ्ग्वेज भन्छ। त्यहाँको अफिसियल ल्याङ्ग्वेज 3टा भाषाहरू छन्। त्यहाँका सरकारी कामकाजका भाषाहरू 3टा भाषाहरू छन्। आज स्विजरल्यान्ड संसारको सबैभन्दा शान्तिप्रिय देश, विकसित देश, अनुशासित देश बनेको छ। त्यहाँ चाहिँ त्यो स्विजरल्यान्ड भन्ने देशमा, अमेरिका भन्ने देशमा, स्पेन भन्ने देशमा कुकुरहरूले शासन गरेन, नेपालमा गर्यो, जसको कारणले गर्दाखेरि आज हामीले यो विगत भोगिरहेका छौँ। र म आग्रह गर्न चाहन्छु, हामीले यो देश निर्माणको लागि यो आदिवासी जनजातिहरूले सबैभन्दा प्रयत्न गरिराखेको छ। यहाँका लिम्बूहरू, ताप्लेजुङका लिम्बूहरू कहीँ पनि गएनन्, यही ताप्लेजुङलाई बनाउनु पर्छ भनेर वर्षौं, हजारौं वर्ष यहाँनिर घस्रिरहे, यही माटोलाई बनाउनको लागि लागिरहे। तर आज यो माटोलाई बनाउने जो जाति छ, जो छ। ती समुदायलाई हाम्रा शासकहरूले कोही बेला राजाको नाममा साँच्चै राजा पृथ्वीनारायण शाहदेखि गन्ने हो भने आज 100 265 वर्ष यो देशमा राजाहरूले शासन गरेछ। त्यो राजाहरूको शासनकालमा हेर्नुहोस्, दसैँ मान्नु पर्ने, तिहार मान्नै पर्ने, जसले मान्दैन उसलाई घोचेर मारिने। र यहाँका लिम्बूहरूको पर्व के थियो, राईको पर्व के थियो, धिमालको पर्व के थियो, गुरुङको पर्व थियो, त्योसँग सरकार रहेन। अझै पनि दसैँको नाममा सरकारी कर्मचारीहरूले 13 महिनाको तलब खान्छन्। अझ हेर्नुहोस्, यो लिम्बूहरूको पर्वमा यो देशले सरकारी त्यसरी तलब बाँडिएको छ। हो, अहिले बिदा दिन पनि हिचकिचाउँछन्। यो अवस्थामा पुर्याएका छ हाम्रा शासकहरूले। हामी आग्रह गर्न चाहन्छौँ, अझै पनि हामी द्वन्द्व चाहँदैनौँ। आजसम्म त आदिवासी जनजातिहरूले बन्दुक उठाएनन्। बेला बेलामा माओवादीसँग लागेर आदिवासी जनजातिहरूले धेरै शहादत प्राप्त गर्नुभयो होला, तर खुद आदिवासी जनजातिहरूले आफ्नो नाममा बन्दुक उठाएका छैनन्। आज हामीले लट्ठी बाध्य भएर देखाउनु पर्यो। भट्टराईजी, तपाईँ आउनुभयो भने हामीले आज लट्ठी तपाईँलाई देखाउनको लागि मात्रै यहाँनिर प्रदर्शन गरेका छौँ। तपाईँ आउनुभयो भने यो ताप्लेजुङ जिल्लामा यो कतिवटा लट्ठी छ, आधी आधी लट्ठी सायद तपाईँको टाउकोमा गयो भने पनि तपाईँको शरीरले ठेक्न सक्दैन। त्यस कारणले गर्दाखेरि तपाईँले यो प्रदेश नम्बर 1 को नाम जो कोशी प्रदेश राख्नु भएको छ, त्यो कोशी प्रदेशको नामाकरण चाहिँ भारतमा जन्मेको एउटा ऋषि कौशिकको नामबाट राखिएको छ। र ती ऋषि कौशिकको गोत्र पनि आज नेपालमा धेरै छन्। कसैलाई तिवारी भन्दछन्, कसैलाई ओली भन्दछन्। आज यो प्रदेश नम्बर 1 को नाम राख्नको लागि पनि भारतको ऋषिको नामबाट सापट लिएर नाम राख्ने नेताहरूबाट यो देशको विकास हुन्छ भनेर हामीले अपेक्षा गर्न सक्दैनौँ। त्यसको विद्रोहमा हामी आन्दोलन गर्न जरुरी छ। त्यस कारणले गर्दाखेरि हामी आग्रह गर्न चाहन्छौँ र यस्ता अन्याय, यस्तो अन्यायको विरुद्धमा, यस्ता पहिचानको विरुद्धमा, यस्तो सभ्यताको विरुद्धमा जो कोही हाम्रो आन्दोलनको विरुद्धमा उठ्छ त्यो हाम्रो विरोधी हुन्छ। हामी एमालेको पनि विरोधी होइनौँ, योगेश भट्टराईको पनि झन् विरोधी हुँदै होइनौँ, केपी ओलीको झन् हुँदै होइनौँ। हामीले आन्दोलन गरिरहँदाखेरि तर केपी ओली के भन्छ? हामीलाई आतंककारी भन्छ, हामीलाई अराजक भन्छ, हामीलाई ज्यानमारा भन्छ। हामीलाई ज्यानमारा भन्ने, हामीलाई आतंककारी भन्ने मान्छे जो कोही हुन्छ, चाहे त्यो व्यक्ति होस् चाहे त्यो पार्टी होस्, त्यसको विरुद्धमा यो आन्दोलन उठ्नेछ, उठ्नेछ, उठ्नेछ। हामी आग्रह गर्न चाहन्छौँ, अझै पनि समय भड्किसकेको छैन। यी 82 सांसदहरूको कारणले गर्दाखेरि कोही बेला हामी घाइते हुन्छौँ, कोही बेला प्रहरी साथीहरू घाइते बन्नुहुन्छ। उहाँले कम्तीमा प्रोटेक्सन दिनै पर्यो, उहाँहरूको धर्म नै हो। अब हामी आग्रह गर्न चाहन्छौँ 82 जना सांसदहरूलाई विराटनगरको संसद भवनमा गएर फेरि हामीले आज त बन्दुक के अरे लट्ठी ल्याएका छौँ, हामीले घरेलु हात हतियार बोकेर त्यो संसदभित्र हामी छिर्यौँ भने 82 सांसद कता भाग्छन् त्यो हामीले हेर्न बाँकी छ। त्यस कारणले गर्दाखेरि ताप्लेजुङको यो बजारमा हामी उद्घोष गर्न चाहन्छौँ, घोषणा गर्न चाहन्छौँ, जबसम्म यो कोशी यो नाम हामीले परिवर्तन गर्न सक्दैनौँ, चाहे आन्दोलनले होस् चाहे निर्वाचनबाट होस्, हाम्रो आन्दोलन निरन्तर रहने सम्पूर्ण महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। र एउटा कुरा के हो भने हाम्रो देशमा विकास भएन। तपाईँले राजाहरूको शासनकालमा हेर्नुभयो भने सन् 1960 को दशकमा हेर्नुभयो भने त्यतिखेर राजा नै थिए। राजाले चाहिँ यो देशमा शासन गरिरहँदाखेरि त्यो समयको जिडिपी कुल गारसको उत्पादन हेर्नुभयो भने 50 करोड अमेरिकन डलर मात्रै थियो। आज हेर्नुहोस्, यो संघीयता ल्याउने, यो संघीयता पहिचान सहितको संघीयता ल्याउनको लागि आन्दोलन गर्ने, आफ्नो ज्यानको आहुति गर्ने लिम्बुवान एउटा थियो त्यो समयमा, मधेसी आन्दोलन थियो, थरुहट आन्दोलन एउटा थियो, जसको कारणले गर्दाखेरि पछिल्लो 60 वर्षको चाहिँ तुलना गर्ने हो भने नेपालको अर्थतन्त्र आजभन्दा 60 वर्ष अगाडि नेपालको जिडिपी 50 करोड युएस डलर मात्रै थियो, तर अहिले नेपालको जिडिपी हेर्नुभयो भने 36 अर्ब, करोड होइन, 36 अर्ब युएस डलर रहेको छ। र नेपालमा आर्थिक रूपमा केही विकास भएका छन्, तर सबैभन्दा त्यसको विकासको विरोधी को रहेको छ भने हामीले देखिरहेका छौँ। कोही कोही बेला त्यो ओम्नी काण्ड भएर आउँछ, कोही कोही बेला व्हाइट बडी काण्ड भएर आउँछ, कोही बेला यहीँको खोला नालाको काण्ड भएर आउँछ होला, कोही बेला यहीँको पुल भएर आउँछ होला, कोही बेला यहीँको रोड भएर आउँछ। मैले सुन्ने गरेको छु, कुन चाहिँ रोडको लागि पैसा आयो, रोड बनेन, पैसा चाहिँ खायो। हो, यस्तो प्रवृत्तिको नेताहरूलाई, यस्ता किसिमको प्रवृत्तिको नेताको कारणले गर्दाखेरि आज ताप्लेजुङ जिल्लावासी मात्र होइन, सिङ्गो नेपालवासीहरू त्यसको त्यो भोगाइमा परेका छन्। त्यसको विरुद्धमा पनि हो यो पहिचान सहितको आन्दोलन, त्यो आग्रह गर्न चाहन्छु। योगेश भट्टराईले हामीले संसदमा बोलेको कुरा सुन्यौँ, यहाँ एमालेका साथीहरू पनि हुनुहुन्छ। म आग्रह गर्न चाहन्छु, योगेश भट्टराई तपाईँको पनि नेता हो, मेरो पनि नेता हो। यो देशको संघीय संसदमा ऊ जितेर गएको छ। त्यस कारणले गर्दाखेरि ऊ भले जुनसुकै पार्टी होस्, म जुनसुकै पार्टी होस्, ऊ यो देशको सांसद हो। सांसद भएपछि मेरो पनि सांसद हो। तर उनले संसदमा बोलेको हामीले सुनिरहेका छौँ। सबैभन्दा विरोध यही आन्दोलनको गरिरहेको छ। हामी कसैको पनि विरोधी होइनौँ भनेर हामीले पटक पटक भनिसकेका छौँ। जबसम्म संसदमा बोलिरहँदा यो आन्दोलनलाई आघात पुर्याएको छ योगेश भट्टराईले, जबसम्म माफी माग्दैन तबसम्म योगेश भट्टराईलाई जिल्ला रोगमा हामी चाहिँ रोग लगाउने घोषणा गर्न चाहन्छौँ साथीहरू। र म अब मेरो भनाइहरू छुट्याउन चाहन्छु। र लामो समयदेखि जनता समाजवादी पार्टी जसको कारणले गर्दाखेरि यो देशमा एउटै मात्र पहिचान सहितको प्रान्त निर्माण गर्न सक्यौँ, त्यो भनेको मधेस प्रदेश हो। त्यो जनता समाजवादी पार्टी त्यो समयमा।